Hello guys, welcome back to new video. म चाहिँ अहिले बाहिर दोकान जाँदैछु। एकचोटि ट्राई गर्नु पऱ्यो बाइकमा यो गोप्रो हालेर कस्तो देखिन्छ भनेर। ट्राई मात्र हो, भरे ट्राई गर्दा गर्दै म्यासाला झरेर फुट्यो भने गिद्दी हुन्छ त फेरि। यहीँ त्यहीँ जानु पनि गोप्रो चाहिन्छ, ए गोप्रो चाहिन्छ अरे, बाइकै चाहिन्छ। फेरि यसरी अडाएर हेरौँ है त, टेस्टिङ हो कतिको हुँदो रहेछ, बवाल हुँदो रहेछ त यार। मोटो ब्लग यो चाहिँ के कुरा है, कुनबाट है थाहा छैन आफूलाई पनि यार। यो सर्भिसिङ गर्ने बेला भएको छ है यसको बाइक चाहिँ मामा कडक कडक गर्छ। बाइक सर्भिसिङ गर्ने बेला भयो। ल एक राउन्ड घुमाएर आएँ म चाहिँ एउटा दोकान आउनुको लागि पनि ट्राई गरेको। ल म आउने दोकान चाहिँ यही हो, पृथ्वी चोक हो यो चाहिँ। यहाँदेखि उताबाट चाहिँ माइजू घर छ। म चाहिँ यहाँ जान्छु भित्र। अब म चाहिँ गाई चिप लिनु यहीँ दोकान आएको थिएँ। अनि अब म चाहिँ टक्कसँगले अब म चाहिँ घर यो लगै लागेको थिएन। ल गाइड्स, म चाहिँ चिप लिएर अब घर आइपुगेँ। अघि बिहानसम्म चाहिँ चिसो थियो यहाँ, अहिले चाहिँ घाम लागेर पुरै मान्छे चिकन हुने खाले भइसकेको छ। माइजू घर चाहिँ यतै हो। भाइ चाहिँ खाना खाँदै होला भित्र। दामी हुँदो रहेछ यार भाइ। ए भाइ चाहिँ टिभी हेर्दैछ रोनिस। म चाहिँ लो दुइटा चिप्सको लागि त्यहीँ जानुपर्छ यार। यस्तो एक राउन्ड घुमाएर आएको यसरी हेर्छु एकचोटि।
पुग्यो तेल, तेल पुग्यो।
अँ मलाई सकिन जस्तो लाग्यो त्यो तेल यार, झन् पुग्यो यार, सकिन आँटेको थियो। अब यतिको नि यति बाँकी छ तेल। माइजूले अघि भनिदियो त, हाल भनिदियो त तेल रेकर्ड भयो। ल साथीहरू, हामी चाहिँ अहिले पेट्रोल लिनुको लागि हामी इन्डिया जाँदैछौँ होइन, टक्कसँगले। यहाँ मलाई किन हो चस्मा यसरी अडाउन दियो, जोन चामलिङ हुन्छ क्या म पनि यार। आमा हो सेम जोन चामलिङ देखेको थियो, तर औडा देखिन्छ यार। जहिले लाउँछस् त?
होइन, टाउकोमा मात्र लाउँछु।
कति टाढो छ पेट्रोल पम्प यहाँदेखिको?
तेल सकिन्छ पुग्दा, तेल सकिन्छ पुग्दा पुग्दै।
अनि हो त नि, हेर त
त्यही हो
त्यो मिटर देखाउँदैन पनि माथि गिदी छ यार, के गर्नु यस्तो लाग्यो चल्दैन टक्क। होइन, रियाक्सन हेरौँ न मान्छेहरूको कस्तो देखेछ गाइड्स। ह्यान्ड चाहिँ छैन हो। भ्लग हेर्नुभयो होइन नि तपाईँले, हेर्नुभएको छ भने त्यहाँ अरूलाई साथीहरूलाई पनि सब्सक्राइब गर्नु लाउनु है त्यहाँ।
लगाएकै छु।
भरे आउँछ नि त भ्लग एडिट गर्ने मान्छे त यहीँ हो। त्यो एडिट गर्ने मान्छेहरूले चाहिँ अगाडि नै हेर्दो रहेछ, त्यो चाहिँ एउटा बेनिफिट भयो। ओए हाम्रो चस्मा कहाँको झरेको हो? यहीँ होइन, यही बाटो होइन, कुन बाटो हो?
उता अझै आउन बाँकी छ।
त्यो नि मेरो कस्तो राम्रो चस्मा त हो यार, सफारीले किन्दियो। अब यो पनि पिप लाउनै पर्छ। ल ल गाइज, हामी चाहिँ टक्कसँगले होइन पेट्रोल पम्पमा आएको छौँ। पेट्रोल पम्पको नाम चाहिँ विजय अटो सर्भिस सेन्टर रहेछ। भाइ हामी कतिको हाल्न आँटेको पेट्रोल?
200।
200 500 हाल न, हालेपछि त यार कमसेकम। चस्मा लगाइदिउँ न अलिक, कस्तो घामको यार, धेरै ह्यान्डसम भयो जस्तो छु म। योसँग पैसा रहेछ यार, आज करेन्ट खानुपर्छ होला हौ यसो यार।
म होस् होस्
खाने खाऊँ न हौ।
यसो करेन्ट खाएर करेन्ट ल्याइदिउँ न घरमा। ल हे ल, विराटनगर चाहिँ यस्तै छ है, यस्तै छ, घाम लागिरहेछ। यहाँ राम्रो राम्रोहरू पनि छ, यसो हेर्नु होला है, टक्कसँगले हेर्दै ओहो, तर भिडियोमा आयो कि आएन भरे गएर हेर्नुपर्छ फुटेज। म चाहिँ अहिले चिया खान आँटेको, अघि चियापत्ती लिनु गएको थिएँ नि त बाहिर सामानसँग, चिया खानु मन लाग्यो। 20 रुपियाँको चियापत्ती ल्याएको थिएँ होइन। अब चाहिँ चिया खान्छु, त्यसपछि फेरि खाना खान्छु, भोक लागेको छ। त्यहाँ दाल चाहिँ तरकारी थोरै अनि भाँडा मोल्नु पर्ने छ। सामान चाहिँ अहिले बाहिर निस्केको छ, म्याट चाहिँ हस्पिटल जानुभएको छ। तपाईँलाई पनि यसरी म जस्तै को कोलाई चाहिँ भोक लाग्दो रहेछ हौ, यसरी कमेन्ट गर्नु है तल। सामान्य बनाएको चिया आज ट्राई गरिदिउँ न त यसो होइन, कस्तो रहेछ। बनाउनु त बनायो अहिले चिया, तर कस्तो खाले बनायो भने नि भनिदिउँ, चिनी नै कम क्या फेरि, कस्तो गिदी। ओइ बनाउनु सिकेँ त्यहाँ मजाले, त एडिट गर्ने मान्छे होइन, मजाले सिकेँ त्यहाँ बनाउनु। चिनी कम हाल्नु लगाएर मासना कमिला कमिला त्यो कमिला देख्यो नि त यसले, अनि थोरै हाल्नु भन्यो क्या त्यसले। अझै एक दुईचोटि हालेको चाहिँ गुलियो हुन्थ्यो, खल्लो भयो। बजिया सिकेँ त्यहाँ पछि, अनि बुढी ल्याएपछि चाहिँ अनि के गर्छिस् अनि। म चाहिँ अहिले बहिनीको इङ्गेजमेन्टमा आइपुगेको छु, आमा र म। आन्टीहरू चाहिँ आउनु भएन, अनि हामी दुईजना मात्रै आएको। ठ्याक्क 40 मिनटमा आइपुग्यौँ, 1 बजे निस्केको थियौँ। सुरु भइसकेको छ भित्र चाहिँ। यहाँ चाहिँ सबै परिवार छ। के हो राम्रो राम्रो हेर्नु मात्र छ त यहाँ त। के छ के हो आमा, यति राम्रो भएर किन बसेको हौ? बेहुली अनि के छ खबर? भाग्यमाथि ढोग्नु पर्दैन भाग्यमानी। खै अरू अनि
मेरो अनुहार नलिनु न।
अरू खै त? ल ल, ओफ भोक लाग्यो मलाई त। बनिन्छ क्या हो छिट्टै, बिहान खानु लागिन। बेहुला पनि आएको छैन, 1 बज्यो भनेको, खै हो भएन नि हौ। फाइनली केटा गाडी आइपुगेको छ। केटा गाडी अरे बेहुलाको गाडी। बेहुला चाहिँ उत्रिनु हुँदैछ। बेहुला चाहिँ भर्खर आइपुग्नु भएको छ। यहाँ अरू मान्छेहरू पनि पर्खिरहेको रहेछ।
उहाँ कौशल के कौशल कुमार
श्रेष्ठको छोरा फलानालाई
छोरा तारादेवी श्रेष्ठको छोरालाई आज
नाम के हो त छोराको?
कीर्तन होइन उहाँले
पर्खन सुरुमा उहाँले
कीर्तन श्रेष्ठलाई आजदेखि हाम्रो छोरी अनिमा श्रेष्ठ छोरीलाई सुम्पियो।
एक दुई दुई दिए तिन दिए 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 ल।
एक दिए, दुई दिए, तिन दिए, ल ओके गरेर
यता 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 दिनु पर्यो, यता यता।
यहाँ चाहिँ हजुरबाउको कोट लगाएर हिँडिरहेको छ बहिनी चाहिँ। भिडियो नखिच्नु भन्नु भनेर यहाँ लुक्नु थालिसक्यो हो। के हुँदैन हौ, म हाल्दिनँ हौ, मैले सामानले एडिट गर्ने हौ, म हालिदिँदैन हौ। ओभर देखिरहेछ। अबि लु कुन फिल्मको सुटिङ हो? छैन छैन लु निकाल।
बनाइदियो होला यतिकै राम्रो थियो।
ए ओभर ह्यान्डसम दिएको त हौ। अन्त ओभर ह्यान्डसम देखिरहेछ। यता झन् यता त लास्टै। किन नभन्नु, उहाँ चाहिँ लानको टप, ए लानको होइन त, झुम्काको होइन त, झुम्काको हो, झुम्काको हो नि।
होइन,
ओके लु अफ गरिदिए, अफ गरिदिएँ मैले। किन होला कमेन्टमा चाहिँ आँखा नलाउनु होला है।
नहल्ला मलाई।
आमा
बिचमा होला फेरि
हेर्नु त पाँच मलाई हल्ला हल्ला चाहिँ।
अन्त
हल्ला भने फेरि म भन्दैछ।
ल साथीहरू, म चाहिँ अब रेडी भएर निस्किसकेको छु। अब यहाँ पर्खिनुपर्छ एकजनालाई फुटसल छेउमा, त्यसपछि माथि जानुपर्छ। हामी चाहिँ अब चाहिँ आइपुगेको छौँ। बाटोको छेउमा रहेछ नि त स्टेडियम यहाँ छ। खै केटाहरू हाम्रो कोही आएको छैन, कोही आएको छैन यसो। खोइ एक्लै बसिरहेको छ। यहाँ चाहिँ स्टेडियम छ है, यस्तो त अहिलेसम्म बनिसकेको छैन। हाम्रो केटाहरू चाहिँ कस्तो ढिलो आएको हौ। त्यही त नि, यो त ढिलो गर्नु चाहिँ भएन यार। केटाहरू त अरू फुटसल जस्तो होइन त, यहाँ त टाइममै हुँदो रहेछ जाने। त्यही त।
त्यही भएर नि म अलिक छिटो निस्केको।
केटाहरू तलको फुटसलहरू जस्तो गर्छ। त्यही त नि, यहाँ त यसो थपिँदैन रहेछ, ऊ सुरु भइसकेको टाइम अब। यहाँको ग्राउन्ड चाहिँ एकदम राम्रो रहेछ। फाइभ साइज भए पनि फराकिलो, लबर बिनाको रहेछ यो चाहिँ पुरै होइन, राम्रो लाग्यो यो चाहिँ। धरानमा पहिलोचोटि यस्तो खाले हो, फाइभ साइज भए पनि पुरो खाले। अनि यहाँ चाहिँ खेलिसकेपछि बल यसरी राखिदिँदो रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ तपाईँलाई टाइम पनि स्कोर बोर्ड पनि यहीँ देखाउने रहेछ। स्कोर बोर्ड त यहाँ देखाउँदैन, टाइम चाहिँ यहाँ देखाउँदो रहेछ। सबसे राम्रो चाहिँ यही हो, स्कोर बोर्ड चाहिँ यहाँ परबाट हेर्ने गर्छ होइन। पोल चाहिँ अलिक ठुलै लाग्यो मलाई। हामी चाहिँ अहिले खेलिसकेर खाजा खानुको लागि जाँदैछौँ। अघि भिडियो गरेको, अहिलेको भिडियो चाहिँ भएको रहेनछ। अनि हामी चाहिँ अब खाजा हन्टिङ, हामी चाहिँ अहिले खाजा खानु यहाँ विष्णु स्कुल छेउ आएको छौँ। केटाहरू यहाँ चाहिँ भित्र गइसकेको छ। ठाउँ छैन बस्ने।
नो स्मोकिङ जोन रहेछ केटा हो, राम्रो लाग्यो।
ए म त खाँदै खाँदैन नि, म त खाँदै खाँदैन नि होइन,
निकै चाहिँ खाने हो
हामी त नखाने नि।
कति चार ठाउँ ए कति
ए नो स्मोकिङ भनेर आज के हो अनि। म चाहिँ अघि भर्खर कति 11 बजीतिर आएको, ए 11 बजी अरे 10 बजी, 10 10:30 बजीतिर आएको हो। घरमा चाहिँ कोही पनि हुन्न। म चाहिँ यहाँ जुत्ताहरू निकाल्दैछु,